जापानीज भाषा अध्ययन गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज पनि म उपस्थित भइसकेको छु जापानीज भाषा दैनिक प्रयोग हुने वाक्यहरू भाग 18 लिएर। यसअघि मैले तपाईहरुको लागि भाग 1 देखि 17 सम्मको भिडियो राखिसकेको छु। तपाईले भाग 1 देखि 17 सम्मको भिडियो हेर्नु भएको छैन भने हाम्रो च्यानलमा अलरेडी भिडियो एभाइलेबल छ, गएर हेर्नुहोला। आज पनि हामी भाग 18 मा दैनिक प्रयोग हुने केही वाक्यहरूको विषयमा जान्नेछौँ। भिडियोलाई स्टार्ट गरौँ है त। सबैभन्दा पहिले रहेको छ सुमिमासेन सिचुमोनगा आरिमास। सुमिमासेन सिचिमोनगा आरिमास भनेको चाहिँ excuse me I have a question भनेको है, मसँग चाहिँ प्रश्न छ भनेर भनेको हो। त्यसै गरी अर्को रहेको छ कोनो साइजु वा आरिमासका। कोनो साइजु वा आरिमासका भनेको चाहिँ के हो भन्दाखेरि के तपाईसँग यो साइज छ भनेको है। हामी चाहिँ अब कुनै सपिङ महलमा गयौँ र हामीले आफ्नो साइज बताएर कोनो साइजु वा आरिमासका भनेर चाहिँ भन्यौँ भने के भयो, के भनेको हुँदो रहेछ त, के तपाईसँग यो साइज छ भनेर सोधेको हो भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। त्यसै गरी अर्को रहेको छ कुरेजेत्तो काँदो वा चुखाए मास्का। कुरेजेत्तो कादो वा चुखाए मास्का भनेको चाहिँ के भन्दाखेरि के म क्रेडिट कार्ड प्रयोग गर्न सक्छु भनेको है। जापानमा तपाईँ जानुभयो कुनै सपिङ मलमा, कतै तपाईँ सामानहरू खरिद बिक्री गर्न जानुभयो, खरिद गर्न जानुभयो होइन, र तपाईँले चाहिँ अब क्रेडिट कार्ड मार्फत पे गर्न चाहनुहुन्छ भने तपाईँले के भन्न पर्यो त, कुरेजेत्तो काँदो वा चुखाए मास्का, के म क्रेडिट कार्ड प्रयोग गर्न सक्छु भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ है। त्यसै गरी अर्को रहेको छ मौसुकोसी यासुसुसिते इतादाकेमास। मौसुकोसी यासुसुसिते इतादाकेमास भनेको चाहिँ तपाईँ मूल्य अलिक कम गर्न सक्नुहुन्छ भनेको। हामी नेपालमा अब कतै कपडा किन्न गयौँ, कतै सपिङ गर्न गयौँ होइन, हामी नेपालमा चाहिँ कतै सपिङ गर्न गयौँ, त्यसै गरी अब केही खुद्रा सामानहरू किन्न गयौँ होइन, यो त धेरै मूल्य बढी भयो क्या, तपाईँले अलिकति कम गर्नु न, अलिकति मिलाउनु न भन्छौँ नि। हो, जापानीज भाषामा त्यसलाई चाहिँ के भनिँदो रहेछ त, मौसुकोसी यासुसुसिते इतादाकेमास भनेर भनिँदो रहेछ है। तपाईँले याद गर्नुहोला, यो वर्ड पनि एकदमै महत्त्वपूर्ण छ। त्यसै गरी अर्को रहेको छ ओसुसुमे वा नान्देसका। ओसुसुमे वा नान्देसका भनेको चाहिँ तपाईँ के गर्न चाहिँ सुझाव गर्नुहुन्छ अथवा दिनुहुन्छ भनेको। जस्तो कि अब एउटा उदाहरण हेरौँ, तपाईँ अब जापान जाने कि कोरिया जाने भनेर कन्फ्युजन हुनुहुन्छ र अब कसैलाई सोध्न पर्यो तपाईँ के सुझाव दिनुहुन्छ, मलाई जापान जान सुझाव दिनुहुन्छ कि कोरिया जान सुझाव दिनुहुन्छ भनेर चाहिँ सोध्नु पर्यो भने ओसुसुमे वा नान्देसका, तपाईँ के गर्न चाहिँ सुझाव दिनुहुन्छ भनेर चाहिँ भनेको भन्ने कुरा बुझ्नु पर्यो। यो मैले चाहिँ एउटा इक्जाम्पल दिएर तपाईँलाई क्लियर गर्न खोजेको है। त्यसै गरी अर्को रहेको छ कोरेवा दौ इओ इमी देशका। कोरेवा दौ इओ इमी देशका भनेको चाहिँ यसको मतलब के हो भनेर चाहिँ भनेको है। जस्तो कि हामी दुईजना फ्रेन्ड कुरा गरिरहेका हुन्छौँ र अब कुरो बुझेन भने यसको मतलब के हो भन्न त, मैले बुझिनँ भनेर चाहिँ भन्छौँ नि, हो त्यही हो है। जापानीज भाषामा चाहिँ यसको मतलब के हो भनेर भन्न पर्यो भने कोरेवा दौ इओ इमी देशका भनेर भनिन्छ है। त्यसै गरी अर्को रहेको छ गिफुतो होसौ देखिमासका। गिफुतो होसौ देखिमासका भनेको चाहिँ के भन्दाखेरि के तपाईँले यो गिफ्टलाई वार्प गरिदिनुहुन्छ भनेर चाहिँ भनेको है। वार्प भनेको के हो भन्दाखेरि हामीले कुनै साथीलाई बर्थडे गिफ्ट लगायत अन्य गिफ्टहरू प्रोभाइड गर्दाखेरि बाहिरबाट कभर गरेको हुन्छ नि गिफ्टलाई, हो त्यही हो है। यो गिफ्टलाई चाहिँ वार्प गरिदिनुहुन्छ भनेर भनेको है। गिफुतो होसौ देखिमासका भनेको के तपाईँले चाहिँ यो गिफ्टलाई वार्प गरिदिनुहुन्छ भनेर चाहिँ सोधेको हो भन्ने कुरा चाहिँ बुझ्नु होला है। त्यसै गरी अर्को रहेको छ रेसितो ओ कुदासाई। रेसितो ओ कुदासाई भनेको चाहिँ के म रसिद पाउन सक्छु भनेको है। के म रसिद पाउन सक्छुलाई चाहिँ जापानीज भाषामा के भन्दो रहेछ, रेसितो ओ कुदासाई भनेर चाहिँ भन्छ है। त्यसै गरी अर्को रहेको छ साइजुगा आवानाई नोदे कोखान सिताई देश।
साइजुगा आवानाइ नोदे कौखान सिताई देश भनेको चाहिँ म साट्न चाहन्छु किनकि यो मिल्दैन भनेको है। तपाईले अब मानौ तपाई सपिङ गर्न जानुभएको थियो कुनै सपिङ मलमा र तपाईलाई साइज मिलेन, तपाईले लिएको कुरा चाहिँ साइज मिलेन भने तपाईले चाहिँ म यो साट्न चाहन्छु, मलाई चाहिँ यो मिल्दैन भनेर चाहिँ भन्न पर्यो भने त्यसलाई के भन्न पर्दो रहेछ त? साइजुगा आवानाइ नोदे कौखान सिताई देश भनेर चाहिँ तपाईले भन्नुपर्ने हुन्छ। त्यसैगरी अर्को रहेको छ कोरेवा सिच्याकुदे देखिमास्का। कोरेवा सिच्याकुदे देखिमास्का भनेको चाहिँ के म यो प्रयास गर्न सक्छु अथवा के म यो ट्राई गर्न सक्छु भनेर चाहिँ भनेको है। कोरेवा सिच्याकुदे देखिमास्का भनेको चाहिँ के म यो ट्राई गर्न सक्छु भनेर भनेको हो। त्यसैगरी अर्को रहेको छ ओतोरी योसिदे देखिमास्का। ओतोरी योसिदे देखिमास्का भनेको चाहिँ के म यसको लागि अर्डर गर्न सक्छु भनेर चाहिँ भनेको है। ओतोरी योसिदे देखिमास्का भनेको चाहिँ के म यसको लागि अर्डर गर्न सक्छु भनेर भनेको हो। त्यसैगरी अर्को रहेको छ जाइकोवा आरिमास्का। जाइकोवा आरिमास्का भनेको चाहिँ के तपाईसँग स्टक छ भनेर भनेको है। जाइकोवा आरिमास्का भनेको चाहिँ के तपाईसँग स्टक छ भनेर भनेको हो। त्यसैगरी अर्को रहेको छ मौसुकोसी मिसिते इतादाकेमास्का। मौसुकोसी मिसिते इतादाकेमास्का भनेको चाहिँ के हो भन्दाखेरि के म अझ धेरै देख्न सक्छु भनेर चाहिँ भनेको है। मौसुकोसी मिसिते इतादाकेमास्का भनेको चाहिँ के म अझै धेरै देख्न सक्छु भनेर चाहिँ भनेको हो। त्यसैगरी अर्को रहेको छ कोरेवा दोकोदे चुकाएमास्का। कोरेवा दोकोदे चुकाएमास्का भनेको चाहिँ म यो कहाँ प्रयोग गर्न सक्छु भनेर चाहिँ भनेको है। कोरेवा दोकोदे चुकाएमास्का भनेको चाहिँ म यो कहाँ प्रयोग गर्न सक्छु भनेर चाहिँ भनेको हो। त्यसैगरी अर्को रहेको छ यो आकु ओ ओनेगाई सिताइनो देशका। यो याकु ओ ओनेगाई सिताइनो देशका भनेको चाहिँ म आरक्षण गर्न चाहन्छु भनेको हो। आज चाहिँ मैले तपाईहरूलाई 15वटा डेली फ्रेजेसको विषयमा चाहिँ जानकारी दिएँ। I hope तपाईहरूलाई चाहिँ यो भिडियो एकदमै हेल्पफुल लाग्यो होला भन्ने चाहिँ मैले आशा राखेको छु। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै तपाईहरूलाई चाहिँ मैले दैनिक रूपमा डेली फ्रेजेसको विषयमा चाहिँ इन्फर्मेसन अथवा जानकारी दिने गर्छु। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्दैछ, जस्तो लाग्दैछ, सल्लाह सुझाव र प्रतिक्रियाको चाहिँ मैले अपेक्षा राखेको हुन्छु। तपाईले चाहिँ कमेन्ट गर्न नबिर्सिनुहोला है। धन्यवाद।